अर्को तपाईँलाई इक्जाममा आएको के हो भने डेप्थ अफ वेल फाउन्डेसन अरे। ल हेर्नुहोस् सर, हामीले वेल फाउन्डेसन भनेको के हो त्यो पनि हामीले डिस्कस गऱ्यौँ सर। फाइदा के हुन्छ सर त्यो पनि थाहा छ सर। कस्तो कस्तो सिनेरियोहरू कस्तो कस्ता केसहरूमा हाल्नुपर्छ त्यो पनि थाहा भयो सर। सर टाइप्सहरू यसका सेपहरू कस्ता कस्ता हुन्छ सर त्यो पनि हामीले थाहा पायो सर। टाइप्समा हामीले सर एउटा चाहिँ बक्स टाइपको हेऱ्यौँ, पिनोमेटिक हेऱ्यौँ र हामीले सर ओपन टाइपकै हेऱ्यौँ। कुन ठाउँमा सर कुन कुन हाल्नुपर्छ सुटेबल हुन्छ भन्ने कुराहरू आज हामीले फेरि त्यसको पनि फाइदा र बेफाइदाहरू हामीले डिस्कस गरिसकेका छौँ। त्यस पछाडि सर हामीले त्यो पनि कुराहरू गऱ्यौँ सर। अब सर त्यसको कम्पोनेन्ट्सहरू के हो त नि सर, के के मिलेर बन्छ भन्ने कुराहरू पनि भर्खरै हामीले चर्चा गरिहाल्यौँ, त्यो पनि भयो। अब रह्यो अर्को हाम्रो मोस्ट इम्पोर्टेन्ट के रह्यो सर भने वेल फाउन्डेसन सर त बनाउने। अघि हामीले सर कति डेप्थसम्म लानुपर्छ भन्ने कुरा पनि गऱ्यौँ। अब सर कति वेल फाउन्डेसन सर कति डेप्थसम्म जाने त नि, त्यसलाई कसरी डिटरमाइन गर्ने, डेप्थ अफ वेल फाउन्डेसन कति राख्नुपर्ने हो, कतिसम्म हामी चाहिँ डेप्थ यति हुनुपर्छ भनेर कसरी प्रिडिटरमाइन गर्ने, कुनै पनि रिभरहरू हेरेर कहाँ बनाउँदैछ सर ब्रिज हाम्रो कहाँ बन्दै हो, कति सर डेप्थसम्म हामीले वेल फाउन्डेसन खन्नुपर्ने हो भन्नको लागि हामीले मिनिमम केही क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ। ती क्यालकुलेसनहरू अबको चाहिँ सबैभन्दा टप लिस्टमा पर्ने क्वेसन हो। इक्जाममा तपाईँले 12मा तपाईँले यो क्वेसन देख्नुहुन्छ, 3-4 पटक तपाईँको इक्जाममा आइसकेको छ, ठिक छ। ल आउनुहोस्, यो यस्तो सजिलो छ, यो क्वेसन यति सजिलो छ तपाईँलाई जिङ्गलाला जिङ्गलाला। ल आउनुहोस्, यहाँ आउनुहोस्, फटाफट हेर्नुहोस् सर। हामीले कुनै पनि वेल फाउन्डेसनको डेप्थलाई यदि हामीले मेजर गर्नुपर्ने छ भने त्यसलाई जहिले पनि दुईवटा एकदमै इम्पोर्टेन्ट रिक्वायरमेन्ट अथवा त्यसको दुईवटा इम्पोर्टेन्ट फ्याक्टरले सर असर गर्ने रहेछ। दुईवटा फ्याक्टरले तपाईँहरूको कुनै पनि वेल फाउन्डेसनको डेप्थलाई डिटरमाइन गर्ने रहेछ। त्यो सर के के हो सर दुईवटा फ्याक्टर सर भनिदिइहाल्नुहोस् न सर, जसले गर्दा सर हाम्रो डेप्थ अफ वेल फाउन्डेसन यसले चाहिँ असर गर्छ, इन्फ्लुएन्स गर्छ अरे। दुईवटा फ्याक्टर सर, एउटा फ्याक्टर के हो साथीहरू भने तपाईँहरूको मिनिमम ग्रिप लेन्थ छ नि, below the depth of foundation, depth of maximum score भन्दा हाम्रो के हुनु पऱ्यो, मिनिमम ग्रिपहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नु पऱ्यो अरे। मैले तपाईँलाई अघि पनि भनेको थिएँ स्कोरिङ भनेको के हो। स्कोरिङ भनेको सर के हो भने फेरि साथीहरू है, स्कोरिङ भनेको साथीहरू के हो भने नि, जस्तै मानौ हाम्रो सर हामीले यहाँ पुरै स्यान्ड फिलिङ गर्छ सर, पुरै स्यान्डहरू हुन्छ यहाँ होइन, यहाँ कटिङ एज हुन्छ, अघि तपाईँलाई मैले भनिहालेँ पार्ट टू सबै तपाईँलाई मैले क्लियर देखाएँ सर यहाँसम्म अहिले होइन। यहाँ स्ट्रेनिङ हुन्छ सर, यहाँ कर्भ हुन्छ, अनि कटिङ एज हुन्छ, कर्भ हुन्छ, यहाँ पार्ट्सहरूको बारेमा सर डिटेलमा भयो। यसले के भन्छ सर भने मिनिमम ग्रिप लेन्थ चाहियो अरे के। ग्रिप लेन्थ भनेको सर जस्तै मानौ मेरो पानीको लेयर सर यहाँसम्म छ अरे, पानीको लेयर सर यहाँसम्म चाहिँ आइरहेको छ भने सर यसले त यो साइडको सबै यसले खियाइदिन्छ नि, यसले हाम्रै हात त सर हामीले पानीमा 24 घन्टा राख्यो भने हाम्रो हात त खियाइदिन्छ होइन, हाम्रो हात त चिप्लाइदिन्छ सर यसले पानीमा राख्यो भने पुरा त्यो छाला छाला पुरा उक्किन्छ। अनि सोच्नुहोस् न यो त झन् 24 घन्टा, यो त झन् 24 घन्टा हो र यो बस्या बस्या गर्छ पानीमा, कति जा यसको हालत के होला झन् होइन, अझ बाढी आएको होला, सुनामी आएको होला, झन् के हालत होला, पानी नन स्टप कन्टिन्युस बग्छ हो कि होइन। सो त्यही भएर यसले के भन्छ पहिलो फ्याक्टरले भने मिनिमम ग्रिप लेन्थ भने हामीले प्रोभाइड गर्नुपर्छ। भनेको सर के भन्दाखेरि हामीले जहाँ इन्सर्ट गर्छौँ नि सोइलमा, हो त्यो सोइलमा इन्सर्ट गर्दा सर मिनिमम चाहिँ हाम्रो पानीभित्र हुनु पऱ्यो अरे के, पानीभित्र हुनु पऱ्यो अरे मिनिमम चाहिँ, ताकि ग्रिप होस् के। ग्रिप भनेको के हो त नि, जस्तै हाम्रो फुटबल खेल्ने खेलाडीको के हुन्छ तलको त्यो बुटमा गोटीहरू हुन्छ नि, त्यसले के गर्नु खोजेको, त्यसले ग्रिप गरे होइन त। त्यो भनेको सर हाम्रो चाहिँ त्यो गोटी चाहिँ सर हाम्रो चाहिँ ग्राउन्ड लेभलभन्दा तलतिर धसिनु पऱ्यो अरे। धस्यो भने के हुन्छ र, फाइदा के हुन्छ त्यो बुटको सर हाम्रो त्यो यति पार्ट हाम्रो यहाँ थाहा ग्राउन्डबाट धस्यो भने एउटा प्लस पोइन्ट सर के हुन्छ भने लडिँदैन, स्टेबल भइन्छ सर। ल्याटरल फोर्सहरू आयो भने सर हामी खासै चिप्लिँदैन, स्पिडमा त्यहाँ कुद्नुपर्ने हुन्छ नि त। हो त्यस्तै तपाईँको मान्छे सर खेल खेल्दा त सर फुटबल खेलाडीले त सर हाम्रो एउटा गोटीमा के अरे बुटमा सर गोटी लगाउँछ भने यो त तपाईँको शान्ति नै हो र, हेभी स्ट्रक्चर हो, डेन्जर। यहाँ गाडीहरू भेहिकलहरू कुदिरहेको हुन्छ वर्षौँसम्म सर, 100 वर्ष 50 वर्षलाई डिजाइन गरिरहेको छ यहाँभित्र भने यो केसमा चाहिँ हामीलाई ग्रिप चाहिने होला त, मजाले चाहिन्छ। जमिनभित्र सर हामीले के लेभलको सर हामीले मिनिमम डेप्थसम्म सर हामीले के गर्नुपर्छ, ग्रिपिङ चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो स्कोरिङभन्दा तलतिर होस् फेरि, below the depth of maximum score कहाँसम्म छ अब म्याक्सिमम सर जर्नल सर पानीको हाइटसम्म यहाँसम्म जाला सर, कहिले कहिले बढेर सर बाढी नै आयो भने त यहाँ सर टपसम्म पुग्ला नि फेरि होइन, टपसम्म जाला सर, त्यसको पायरभन्दा माथिसम्म जाला, त्यस्तो पनि हुनसक्छ साथीहरू है त। ल आउनुहोस्। अर्को सर यसले तपाईँहरूलाई के कुरा तपाईँहरूलाई प्रोभाइड गर्छ सर यसले अर्को कुरा भने यहाँ हेर्दा साथीहरू है, अर्को यसले के भन्छ भने एउटा त सर बुझ्यो sir minimum grip length sir हामीले प्रोभाइड गर्नु पऱ्यो भन्ने कुरा चाहिँ यसले चाहिँ गर्छ। अब सर त्यो मिनिमम ग्रिप लेन्थ सर कति हो त नि सर, कति त नि कति, त्यो भनेको सर के भने one third of sir हाम्रो जुन स्कोरिङ डेप्थ भन्ने हुन्छ नि, हो स्कोरिङ डेप्थको सर 1/3 चाहिँ हामीले के गर्नु पऱ्यो अरे प्रोभाइड गर्नु पऱ्यो मिनिमम। त्यो स्कोरिङ डेप्थ हामीले निकाल्छौँ, यहाँबाट निकाल्छौँ फर्मुला हालेर हेर्नुहोस् यहाँ सर, फेरि स्कोरिङ डेप्थ कसरी निकाल्ने सर हामीले, कति खियाउँछ सर, कतिसम्म हामीले राख्नुपर्ने हो, this is call के हो नर्मल डेप्थ स्कोर अरे।
हामी यहाँबाट डी निकाल्छौँ। सर हामीलाई केही आइडिया छैन सर कति राख्नुपर्ने सर ग्रिप लेन्थ, केही आइडिया छैन भने इन जनरल रिकमेन्डेसन तपाईँहरूलाई के छ साथीहरू भने 1/3 अफ डी गर्नु सर। भनेको स्कोरिङ कति सर 0.473 टाइम्स कति हुनुभयो हाम्रो क्यु बाई एफको 1/2 हुने भयो। सर क्यु भनेको के हो सर? क्यु भनेको डिजाइन डिस्चार्ज सर, कति खोलामा कति पानी बग्छ भनेर हामीलाई थाहा हुन्छ हुँदैन नाप्यो भने, अथवा त्यो चाहिँ हिस्ट्रीको डाटाहरू हेऱ्यो भने थाहा भइहाल्छ सर। खोलाको सर हिस्ट्रीमा सर पहिलाको डाटा कति आएको थियो, अहिले कति बगिरहेको छ भन्ने कुराहरू नर्मली हामीलाई चाहिँ फ्लड लेभल अथवा त्यो पानीसँग विभागसँग हामी गयो भने उनीहरूले हाइड्रोजन डाटाहरूले हामीलाई दिइहाल्छ ती डाटाहरू। फ्लड लेभल सर हाम्रो समस्या भएन। अर्को सर यो हाम्रो एफ भन्ने छ, ल्यासी सिल्ट फ्याक्टर भन्ने छ, तपाईँले पढ्नु भयो तपाईँले हाइड्रोलिक्समा सिल्ट फ्याक्टरहरू सर, सिल्टिङहरू हुन्छ नि, पानीहरू ट्याक्क त्यहाँ कलेक्सन भएर बस्ने सिल्टिङहरू, त्यसको एउटा फ्याक्टर हुन्छ। त्यो फ्याक्टर कति हो? 1.76 इन्टु 2 रुटको पावर कति छ एम भन्ने छ। त्यो एम भनेको चाहिँ के हो? त्यो सिल्ट फ्याक्टरको सर पार्टिकल साइजहरू के कति एमएमको हो त नि त्यो सिल्ट, त्यो सिल्टको चाहिँ त्यसको पनि आफ्नो साइज होला सर। त्यो साइज को रुट अन्डर टाइम्स 1.76 गरेको सर के आउँछ? एफ आउँछ। त्यो एफ पनि थाहा भयो सर हामीलाई, क्यू पनि थाहा भयो सर भने सर मलाई चाहिँ स्कोरिङ डेप्थ आयो कि आएन? अनि त्यही स्कोरिङ डेप्थको के गर्ने हामीले 1/3 गर्ने। अनि त्यो भयो भने हामीलाई थाहा भयो भने ग्रिप लेन्थ ए सर यति चाहिँ भित्र चाहिँ हामीले के गर्नु पऱ्यो, सोइलभित्र सर हामीले गाड्नु पऱ्यो अरे, ताकि ल्याटरल फोर्सहरू आयो अथवा भित्रबाट लोडहरू आयो सर स्ट्रक्चर सर वेल के होस्, स्टेबल होस् भन्ने चाहिँ के हो यसको कन्सेप्ट हो। सो त्यसको हिसाबले सर हामीले के गर्छौँ, हामीहरूले चाहिँ डेप्थलाई के गर्छौँ, रिकमेन्ड गर्ने काम गर्छौँ। अर्को सर यसको इम्पोर्टेन्ट प्यारामिटर के हो? Base pressure shall be within the permissible limit अरे। यसले के भन्छ भने जस्तै माथिबाट आउने जुन फोर्स हुन्छ नि, जुन प्रेसर हुन्छ नि, चाहे त्यो ब्रिजको होस् या चाहे त्यो भेहिकलहरूको होस्, सबै हुन्छ, किनभने लाइभ लोड, डेड लोड सबको लोडहरू तपाईँको के हुन्छ, तपाईँको यो वेल क्यापमा आउँछ। क्यानी यहाँ चाहिँ तपाईँको अघिको जुन स्ल्याब छ, आरसिसी स्ल्याब भन्ने छ त्यहाँ जान्छ। त्यसमा तपाईँको के हुन्छ, फाउन्डेसन तपाईँको चाहिँ वेल फाउन्डेसन तपाईँको सेटल हुने काम गर्छ। र यसले के भन्छ भने जेसुकै होस् सर, वेल सर हाम्रो त्यसमा लाइभ र डेड लोड सर जुन कम्बो आउँछ नि, जुन प्रेसर छ, जुन फोर्सेसहरू आउँछ नि, त्यो फोर्स चाहिँ हाम्रो के हुनु पऱ्यो भने हाम्रो जुन सेफ बियरिङ क्यापासिटी हुन्छ नि यो फाउन्डेसनको सेफ बियरिङ क्यापासिटीभन्दा लेस देन हुनु पऱ्यो अरे। बढी भयो भने त सर चिप्लिहाल्छ नि होइन र? सर हाम्रो फाउन्डेसनले बियर गर्ने जुन चाहिँ सेफ बियरिङ भनेर हामीले जुन च्याप्टर 3 मा पढ्यौँ, बियरिङ क्यापासिटीको बारेमा डिटेलमा पढ्यौँ सर, त्यसको बियरिङ भन्दा सर यसको त कमै हुनु पऱ्यो नि, यो बढी नै हुनु पऱ्यो नि। यो त यो बढी नै भएन भने त फेरि के हुन्छ, सेटलमेन्ट धेरै हुँदैन, धसिँदैन झन् यो। सो त्यो कुरा चाहिँ साथी दुईवटा प्यारामिटरलाई हेरेर काम गर्नुहोस् भनेर भनेको छ। तपाईँहरूको यहाँ सेफ बियरिङ र टोटल बियरिङ को is less भनेर भन्दा पनि हुन्थ्यो होइन। तपाईँलाई के भन्छ, base pressure shall be within the permissible लिमिटभित्र हुनु पऱ्यो। त्यो पर्मिसेबल भनेको के हो, सेफ बियरिङ क्यापासिटीभन्दा कमै हुनु पऱ्यो अरे। त्योभन्दा बढी भयो भने चाहिँ फेरि कुरा के हुन्छ, एक्सेसिभ सेटल हुन्छ। सेटलमेन्ट एक्सेसिभ भयो भने तपाईँलाई थाहा छ के हुन्छ, क्र्याकहरू फर्मेसन हुन थालिहाल्छ, अगाडि हामीले पढिसकेको। सो यो कुरा साथी छ। अब तपाईँहरूलाई पहिलो प्यारामिटर तपाईँहरूलाई बुझ्नको लागि तपाईँले यो तपाईँले टी निकाल्नु पऱ्यो। यसको लागि तपाईँलाई एफ चाहिन्छ, एफलाई हामी के गर्छौँ, हाइड्रोलिक्स कन्सेप्ट लगाउँछौँ, सिल्ट फ्याक्टर फर्मुला हाल्छौँ, निकाल्छौँ, स्कोरिङ डेप्थ भइहाल्यो। अब विथ निकाल्नु पऱ्यो सर, हामी विथमा हामी के गर्छौँ, सी इन्टु रुट अन्डर क्यू गर्छौँ, डिजाइन म्याक्सिमम डिस्चार्ज हुन्छ, कन्सट्यान्ट छ, कन्सट्यान्टलाई पनि हामी डिजाइनलाई यति हाल्छौँ, 4.8 हाल्छौँ। अनि 4.5 टु 6.3 भन्ने छ एकोर्डिङ टु अब लोकल कन्डिसनहरू हेरेर हुन्छ, त्यो कहाँ हो भन्ने कुराले पनि एकदमै तपाईँको म्याटर गर्छ होइन, कुन ठाउँको लागि त्यो चाहिँ हामी कन्डिसन पनि हेर्नुपर्छ। सो यसरी सर हामीले यदि हामीलाई विथ निकाल्नु पऱ्यो सर, कति आउँछ यसको विथ, कति आउँछ सर विथ, डेप्थ मात्रै हेरेर त भएन नि सर, कति हाल्ने पनि यसको विथ हो, त्यो पनि हामी के गर्छौँ, यो फर्मुला हाल्छौँ। अब तपाईँलाई मैले अघि भनेको ग्रिप लेन्थ भनेर यहाँ आएर यो कहाँ आएको रहेछ, यो 15 14को चाहिँ फलमा आएर रहेछ, 5को एमा आएर रहेछ, फेरि 15को फलमा आएको रहेछ। ल हेर्नुहोस् तपाईँलाई क्वेसन बारम्बार आएछ। ग्रिप लेन्थ भनेको तपाईँको अघिको मैले तपाईँलाई जे अघि भने नि, depth of the bottom of the well below the maximum scour level is known as grip अरे। अघि तपाईँलाई जुन आइसक्यो पहिलो पोइन्ट क्वेसन यही हो कि मिनिमम ग्रिप लेन्थ चाहिँ यति चाहिँ के हो भने हाम्रो स्कोरिङ डेप्थभन्दा तलतिर हुनु पऱ्यो भनेको यसले गर्छ। अब कति राख्ने सर भन्दा तपाईँलाई मैले अघि नै भनिहालेँ सर, जनरल सर के हुन्छ भने सर मिनिमम 1/3 टाइम्स कति हुनु पऱ्यो हाम्रो स्कोरिङ सर, डिम्याक्सको जुन हाम्रो स्कोरिङ छ सर त्यसको चाहिँ 1/3 टाइम हुनु पऱ्यो एटलिस्ट पनि। यो हेर्नुहोस् एटलिस्ट सर हाम्रो ग्रिप त्यति हुनै पऱ्यो। यो अघि हामीले त्यसो गरिहाल्यो 1/3को बारेमा हामी त्यसो गरिहाल्यो। अर्को यसले के गर्छ भने अर्को भाषामा चाहिँ यसले the depth of the foundation shall not be less than 1.33 times of the deepest scouring below high flood level. HF भनेको यो एफएल भनेको हाई फ्लड लेभल, ठिक छ। हाई फ्लड लेभलको सर जुन हाम्रो चाहिँ डिपेस्ट स्कोरिङ हुन्छ सर, जस्तै कहिले कहिले सधैँ सर तपाईँको पानीको लेभल सर सधैँ यहाँ मात्रै आउँछ भन्ने हुन्छ र कहिले हुन्छ त? हुँदैन नि। तपाईँको हाईमा हेर्नुहोस् अब, जस्तै यसपालि तपाईँलाई एउटा इक्जाम्पल दिइहाल्छु। अब म त यहाँ चितवनमा बसेको तपाईँलाई त्यो कुरा सेयर गरिरहेको छु। नारायणीमा तपाईँले हेर्नुहुन्छ भने यसपालिको तपाईँको हाइएस्ट फ्लड लेभल तपाईँको आयो कि HFL highest flood level. सधैँ तपाईँको पानी एभरेजमा त हुन्छ तपाईँको पानी पढे होइन, हामीले हाइड्रोजन के पढ्यो हामीले हाइड्रोलोजीमा? हाइड्रोलोजीमा सर हामी यस्तो कर्भ पढायो कि हाइड्रोलोजीमा पढायो। यसमा हाम्रो के के हुन्छ अरे सर? यसमा हाम्रो एउटा सर, हाम्रो एउटा बेस लेभल हुन्छ सर। हेर्नुहोस् है तपाईँलाई यहाँ तपाईँलाई म हाइड्रोजन तपाईँलाई म सर के रिकल गराइदिन्छु सर। एउटा हाम्रो बेस फ्लो भन्ने हुन्छ, अर्को हाम्रो सर डिआरएच भन्ने हुन्छ, डाइरेक्ट रन अफ हाइड्रोग्राफ भन्ने हुन्छ। दुइटाको कम्बो हो कि नि, हो कि होइन? अनि यो ग्राफले के भनेको त? यो ग्राफले सर के भनेको भने मिनिमम पनि सर हाम्रो पानीको सर जुन बेस फ्लो छ नि सर, बेस फ्लो चाहे पानी परोस् नपरोस् मलाई बाल छैन, म चाहिँ सर मिनिमम पनि यति चाहिँ सर म के गर्छु 15 मिटर क्युब पर सेकेन्डको सर म डिस्चार्ज चाहिँ सर म यो खोलामा रहिरहन्छु। पानी परोस् नपरोस् मलाई सम्बन्धै छैन सर, म कसैसँग डिपेन्ड पनि छैन सर, क्या म इन्डिपेन्डेन्ट छु अरे। कसले भन्छ? बेस फ्लोले भन्छ। यति चाहिँ सर म पानी पर्छु पर्छु अथवा यति म फ्लो हुन्छु हुन्छु, पर्छु भन्नु खोजेँ होइन कि यति सर म फ्लो हुन्छु हुन्छु, काहीँ न काहीँबाट म आउँछु आउँछु भनेर भन्छ बेस फ्लोले चाहिँ। डिआरएचले के भन्छ? डिआरएचले यस्तो भन्दैन। डिआरएचले के भन्छ थाहा छ? यो डिआरएच भनेको त्यतिखेर मात्र के हुन्छ सर, जतिखेर के हुन्छ पानी पर्न थाल्छ, पानी पर्छ नि, अनि सर यो खोलामा के हुन्छ, यो खोलामा सर के हुन्छ बाढी आउन थाल्छ। बाढी भनेको बाढी बढ्दै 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 जान्छ, पिकमा पुग्छ। This is call, यसलाई भन्छ क्यु पिक भनेर भन्छ। This is call के अरे? This is call Q peak, peak discharge हाइटमा पुग्छ सर। 4 घन्टासम्म सर, 8 घन्टासम्म सर पानी परेको परेको गरेर पर्न सर, बिहान सर बिहानको 4 बजे पानी पर्न थालेको सर, बिहानको 4 बजे पर्न थालेको सर, 12 बजीसम्म सर, दिउँसोको 12 बजीसम्म सर पानी परेको परेको गरेछ। चाहे त्यो सिमसिमे होस् चाहे ठुलो होस्, परेको परेको गरेछ। अनि पऱ्यो भने के खोलामा पानी के हुन्छ 15 मिटर क्युब पर सेकेन्ड खोलामा पानी बगिरहन्छ कि अब खोलाको पानी 15बाट अब एकैचोटि 100 हुन्छ, बढ्छ नि सर। के बोल्नुभयो तपाईँले? मजाले बढ्छ सर। अनि बढ्यो भने तपाईँको के हुन्छ, कर्भ बढेको बढेन, कर्भ त सर्लक्क बढ्यो नि, तपाईँ यहाँ पिकमा आएर बसेपछि न बढ्यो सर। त्यस पछाडि तपाईँहरूको 8 घन्टाको तपाईँको जुन इन्टरभल थियो नि 4देखि जुन 12 घन्टाको जुन हाम्रो 8को ग्याप थियो सर, अब के हुन्छ बन्द हुन्छ, पानी रोक्यो सर। रोकेपछि फेरि के हुन्छ डिस्चार्ज घट्न थाल्छ, घट्दै घट्दै कर्भ के भयो घट्दै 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 फेरि के हुन्छ ब्याक टु के हुन्छ आफ्नै बेस फ्लोकै सर ठ्याक्कै के हुन्छ 15सम्म गएर ठ्याक्कै हुन्छ मिट आउट हुन्छ। भनेको यस्ता साथीहरू हाम्रो कर्भ बनाइराखेको हुन्छ। भनेपछि सर हाम्रो सर खोलामा हामीले लगाएको जुन वेल फाउन्डेसन छ सर, त्यसमा पनि सर हाम्रो मिनिमम बेस फ्लो सर, यो हाम्रो बेस फ्लो भन्नुभयो, यसलाई बुझ्दा भयो तपाईँले। अब this is call के हो बेस फ्लो। सधैँ बेस फ्लोमा मात्रै रन गरेर आउँछ भन्ने हुन्छ र? हुँदैन सर। कहिलेको सर पानीको सर पिक पनि आउला सर, बाढी पनि आउला सर, हो त्यो फ्लड लेभल this is त्यो हो कि। अब यो फ्लड लेभल बढ्दै गर्दा सर स्कोरिङ पनि त बढ्छ नि त सर। बेस लेभलमा हुँदा सर स्कोरिङ सर यहाँ मात्रै हुन्छ होला, फ्लड लेभलमा भन्छ तपाईँको त यो हाइटसम्म तपाईँको स्कोरिङ हुन थाल्यो नि त। सो यसले के भन्छ भने अब हेर्छ सर है, तपाईँलाई म यहाँ एकदम इम्पोर्टेन्ट कुराहरू यहाँ सेयर गर्दैछु। अब यसले यहाँ के कुरा गर्छ भने हेर है त सर, जुन हाई फ्लड लेभल जुन छ नि यसले हो deepest scouring below high flood भनिरहेको छ, it is not less than यति टाइम्स भन्दा हुनु भएन अरे। जति सर स्कोरिङ हुन्छ सर हाई फ्लड लेभल हुँदाखेरि चाहिँ त्यसको 1.33 टाइम्स गर्नु छ अरे, त्योभन्दा चाहिँ सर मिनिमम हुनु भएन अरे। निकाल्नुहोस् deepest scour below the high flood level. High flood level sir हाम्रो यहाँ एचएफ यहाँ भन्ने सर, यसको भन्दा तलतिर जति पनि स्कोर हुन्छ सर डिपेस्ट स्कोरिङ हुन्छ त्यसको 1.33 टाइम्स गर्नु सर, त्योभन्दा सर कमी चाहिँ हुनु भएन अरे। यसरी हामी के गर्छौँ ग्रिप लेन्थ सर निकाल्छौँ। ठिक छ, इक्जाममा सोध्यो भने तपाईँले गर्न सक्नुहुन्छ मजाले। अब चाहिँ दुईवटा प्यारामिटर छ सर कन्डिसन, एउटा सर स्कोरिङ डेप्थ लेभलको सर बेस फ्लोको सर, यो भनेको 1/3 इन्टु डी बेस भयो क्या चाहिँ, this is call बेसको भयो, यो चाहिँ बेसको भयो, यो चाहिँ हाई फ्लड लेभलको भयो, दुईवटा डाटा हामीसँग। ल हेर्नुहोस् होइन। अनि अर्को तपाईँले ग्रिप लेन्थ भनेको तपाईँले बुझाइदिनुहोस् सिम्पल, अलिकति इन्ट्रोडक्सन तपाईँले गरिदिनुहोस्, त्यति भएर सर सकिहाल्यो। अनि सर हामीले ग्रिप लेन्थ किन प्रोभाइड गर्ने यहाँ भनिरहेको छ, the embedded depth of well which is responsible for providing the adequate lateral stability of the well भनेको सर के हो त भन्दाखेरि चाहिँ अर्थक्वेकहरू आयो, भूकम्पहरू आयो सर, स्टेबल हुन लागि, स्ट्रङ हुनलाई सर यसले चाहिँ के गर्नु ग्रिप लेन्थले हामीलाई एकदमै हेल्प गर्ने भयो। अहिले ठ्याक्कै तपाईँलाई मैले खेलाडीको चाहिँ हाम्रो बुटको बारेमा मैले तपाईँलाई भनेँ सर, त्यो that is एउटा गोटीले हाम्रो सर एउटा चाहिँ स्टेबल पाउँछ भने जस्तै यसले पनि तपाईँलाई चाहिँ एउटा प्लस पोइन्ट दिनुभयो। अब तपाईँले यो आयो भने तपाईँले 5 मार्क्समा तपाईँले मजाले गर्न सक्नुहुन्छ, सर्ट आउटमा आयो भने मजाले गर्न सक्नुहुन्छ, अथवा राम्रै 6 मार्क्सको क्वेसन आयो भने पनि तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। के छ सरोज, तिमीलाई कस्तो फिल भयो अहिले फाउन्डेसनको? पहिला कस्तो थियो तिमीलाई होइन? सरोजले मलाई अब के कुराहरू चाहिँ सेयरिङ गर्दा भयो, सरोजले चाहिँ फाउन्डेसन सरोजलाई पहिला कस्तो लाग्थ्यो होइन, अनि अहिले पढिसके पछाडि सरोजले कस्तो फिल गर्यो फाउन्डेसनमा, अहिले कतिको आँट आएको छ, कतिको कन्फिडेन्ट आएको छ सरोज, तिम्रो के छ ओपिनियन?
राम्रै कन्फिडेन्ट आयो सर। हजुरको पढाउने तरिकाले देख्दा राम्रै कन्फिडेन्ट आयो, अब राम्रै गर्छु भन्ने आश छ।
अनि तपाईँहरूले चाहिँ हाम्रो टिमसँग पढ्दै गर्दा चाहिँ तपाईँले के केमा तपाईँले वर्कआउट गर्नुभयो, के केमा तपाईँको इम्प्रुभ आयो, कुन कुन सेक्सनमा अथवा कुन कुन पार्टमा भनौँ न तपाईँहरूले खेल्नु हुँदो रहेछ?
हामीले सरको पढाउने तरिकाले सरले हाम्रो क्वेसन ब्याङ्क अनुसारले, सरले प्याटर्न अनुसार क्वेसन ब्याङ्कलाई एनालाइज गरेर अनि सरले पढाउनुहुन्छ। अनि त्यही अनुसारले हाम्रो मोटिभेट हुन्छ अनि कन्सिस्टेन्सी हुनु पर्यो, सरले भनेको डिसिप्लिन मान्नु पर्यो अनि त्यही अनुसार राम्रो हुन्छ। पढ्नु पर्यो आफू, सरले मात्रै इफोर्ट लाएर हुन्न, पढ्नुपर्ने हामीले हो। अनि हामीले पनि पढ्नुपर्छ अनि सरले पनि गाइड गर्नुहुन्छ अनि राम्रो हुन्छ। सरले अनि जिरो लेभलबाट अनि राम्रो लेभलसम्म पुऱ्याउनुहुन्छ। त्यही हो।
ठिक छ। सो भनिसके पछाडि तिमीलाई अहिले राम्रो जस पहिलाको लेभलभन्दा पहिला जुन तिमीलाई फाउन्डेसनमा होला के होला, कसरी गर्ने होला, यो त फाउन्डेसन लास्टै गाह्रो हुन्छ कि क्या हो भन्ने जुन तिमीलाई चाहिँ स्टार्टिङमा आउँदै गर्दा चाहिँ तिमीले हाम्रो टिमलाई भन्दै गर्दा सर मलाई त फाउन्डेसन केही बुझाएको छैन सर, मलाई त केही आउँदैन सर, कसरी पढ्ने होला भन्दै गर्दा र अहिलेको यो मोमेन्टमा आइपुग्दाखेरि चाहिँ जुन हाम्रो टिमले तपाईँलाई चाहिँ या भनौँ मैले तपाईँहरूलाई चाहिँ जुन लेभलको इक्जाम ओरिएन्टेड होइन भनौँ न कन्सेप्ट वाइज भित्रको टपिकहरूलाई तपाईँलाई क्लिनसँग एकदमै क्लियर वेमा तपाईँलाई बुझाउँदै गर्दा चाहिँ अहिले आएर चाहिँ तपाईँले चाहिँ होइन ओहो सर होइन यत्तिको गर्न पाए त सर मजा आउँछ सर, टक्क टक्क च्याप्टर सकाउने, ओल्ड is गोल्डमा गएर हेरिहाल्ने, एसाइनमेन्ट दिइहाल्ने अनि इक्जाम लिइहाल्ने सर, यहाँभन्दा बढी के चाहियो होइन, यत्तिको गर्न सक्यो भने त सर खत्रै भइदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो सरोज भाइले पनि बिचबिचमा हामीलाई सेयर गरिरहनुहुन्थ्यो। त्यही कुरा मैले अहिले तपाईँहरूलाई पनि सेयर गरिदिएँ। सरोज भाइ यहीँ हुनुहुन्छ, उहाँले भनेका कुराहरू चाहिँ यिनै हुन् होइन। उहाँलाई अहिले धेरै नै कन्फिडेन्ट आएको छ र साथै आउँछ पनि, किन नआओस् पनि किन भन्ने कुरो हो मेरो चाहिँ होइन। जबकि हामी कन्सेप्टमा खेल्छौँ, एसाइनमेन्टहरू दिन्छौँ, एसाइनमेन्ट चेकआउट गर्छौँ होइन, मक टेस्टहरू इक्जामहरू लिन्छौँ, यी सबै कुराहरू पार गरिसकेपछि जसको पनि कन्फिडेन्ट नेक्स्ट लेभलमा पुग्छ पुग्छ के पुग्छ पुग्छ। काम एक्सन लिए पछाडि साथीहरू सबैजना त्यो लेभलमा पुग्नुहुन्छ। फाउन्डेसन एकदम सजिलो छ, डिसिप्लिन भएर तपाईँले काममा चाहिँ लाग्नु होला, धेरै नै सजिलो छ फाउन्डेसन चाहिँ, मजाले हामीहरू चाहिँ क्र्याक गर्न सक्छौँ। प्लस अर्को कुरा चाहिँ हाम्रो चाहिँ अरू अरू ब्याचेसका स्ट्रक्चर पेपरहरू पनि भइरहेको छ, अनलाइन ब्याचेसहरू चाहिँ तपाईँहरूको चाहिँ स्ट्रक्चरसँग सबै रिलेटेड टपिकहरू 1 2 सोम होइन, structure 1 2 SOM, steel RCC, applied mechanics सबै विषयहरू हाम्रो स्ट्रक्चरको कुनै पनि छोड्दैन। हरेक ब्याचेसहरू एभ्री चाहिँ सेमेस्टरमा हाम्रो यहाँ चलिरहेकै हुन्छ। सो यहाँ साथीहरूमध्ये पनि कोही हुनुहुन्छ होइन स्ट्रक्चर पेपरहरूमा चाहिँ धेरै गाह्रो भएर धेरै समयदेखिबाट अड्किरहनु भएको छ, ला कसरी पढ्ने होला, कहाँ पढ्ने होला, कोसँग गएर पढ्ने होला, मेरो जिन्दगी त यो स्ट्रक्चरले पो खाइदिन्छ कि, मेरो इन्जिनियरको करियर यसले पो ध्वस्त बनाइदिन्छ कि भन्ने मनमा कतै न कतै तपाईँलाई पीडा भइरहेछ, अड्किरहेछ, बाटो देखिरहनु भएको छैन। कहीँ पढ्न गयो भने पनि क्लास त हुन्छ तर सपोर्ट पाइँदैन होइन, गाइडेन्स पाइँदैन, क्लास लिइन्छ, पेमेन्ट लिइन्छ, ट्रान्ज्याक्सन हुन्छ, त्यस पछाडि ब्रेक हुन्छ, रुल्सहरू सबै ब्रेक हुन्छ। तपाईँहरूलाई क्लासमा त उही कलेजमा पढाए जस्तो क्लास पढाइन्छ, त्यस पछाडि कुनै सपोर्ट पाउनुहुन्न तपाईँहरूले होइन। तपाईँहरूलाई गाइडेन्स तपाईँले पाउनु भएन भने त्यो पढेको कुनै अर्थ रहँदैन, मजा आउँदैन। सो त्यो चाहिँ हामी गर्दैनौँ है। त्यो सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ फुलफिल गर्छौँ। तपाईँहरूलाई हामी ड्युरिङ the क्लासमा तपाईँलाई हामी सपोर्ट दिन्छौँ, आफ्टर the class तपाईँलाई हामी गाइडेन्स गर्छौँ, सपोर्ट गर्छौँ, इक्जामहरू लिन्छौँ, एसाइनमेन्ट तपाईँलाई हामी दिन्छौँ। विदाउट एसाइनमेन्ट तपाईँलाई हामी भित्र इन्ट्री गर्न दिँदैनौँ होइन। र तपाईँको फाइनल इक्जामसम्म तपाईँलाई कुनै डाउटहरू भयो भने तपाईँले हामीलाई पर्सनल म्यासेज गर्न पाउनुहुन्छ, ग्रुपमा तपाईँहरू एक्टिभ रहनुहुन्छ होइन। यी सबै कुराहरू तपाईँले गरिसके पछाडि चाहिँ साथीहरूको चाहिँ कन्फिडेन्स लेभल चाहिँ खत्रै हुन्छ, खत्रै हुन्छ। यो मैले भने होइन, यही हाम्रा पढ्ने साथीहरूले नै भन्नुभएको कुराहरू हुन् होइन। सो त्यही भएर तपाईँहरूलाई गाह्रो भइरहेछ, अब मैले चाहिँ यही एटेम्पमा कटाउने बवाल गर्ने हो भने प्लिज आउनुहोस्, हामीसँग जोडिनुहोस्, अटोमेटिकली तपाईँले खतरा गर्नुहुन्छ र इन्जिनियर भइहाल्नुहोस्। चाँडोभन्दा चाँडो इन्जिनियर भएर तपाईँका हरेक अपर्च्युनिटीहरू बाटोहरू खोलिहाल्नुहोस्, ठिक छ। जस्ट तपाईँहरूले चाहिँ केही इन्भेस्टमेन्ट गर्नु पऱ्यो, आफूमा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँ त्यसको रिटर्न तपाईँले अभियसली पाउनुहुन्छ विदाउट एनी डाउट, एनी डाउट। त्यसमा चाहिँ हामी 100% छौँ। हस्, thank you so much. आउनुहोस्, सँगै मिलेर हामीहरू अगाडि बढ्नुपर्छ।